तँलाई जति भने पनि लाग्दैन। छोरा बुहारी पनि छैन, विदेशमा छन्, पैसा जति भने पठाइहाल्छन्। अब मेरो पनि को छ र, त्यही बुहारी हो। हिँड भन्दा मोरे मान्दिनस्, किन एक्लै बस्छेस्?
म त जान्न हो दिदी, जान्न। एक्लै बसेकै अनन्त राम्रो खुसी लाग्छ मलाई। एक्लै भएपछि त यसो दोकानतिर कतैतिर गयो भने नि यति खाएर आयो भने पकाउनु पर्दैन, अनि काम पनि त्यति साह्रो गर्नु पर्दैन। ए यति ल्यायो भने नि दुई छाक हुन्छ, त्यही भएर म जान्न।
ए लोभले नखाइ नखाइ सुकिसकिस्, खुर्क हिँड। मैले भने मान, तँलाई अस्तिदेखि कराएको भन्नेकै मान्दिनँ भने मलाई नि साथी हुन्छ नि त।
नखाएर यस्तो भएको होइन के दिदी, अब खाना त खाएकै त नि, अब जिउ नै यस्तो छ त मैले के गर्नु त? अब अरूको मासु ल्याएर टाँसेर भएन।
ल ल बाह्र सत्तर कुरा नगर, तँलाई एउटा कुरो गरेर पनि 10वटा जवाफ दिन्छस्। खुर्क हिँड मेरोमा।
जान्न म। त्यहाँ गएँ भने तपाईँको बुहारीले मलाई टिकी खान दिँदैन, खान नपाएर आयो, बस्ने ठाउँ नभएर आयो भनेर के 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 भन्छन्, त्यही भएर म जान्न। मेरो बुहारी जस्तो सोची त तपाईँको बुहारी हुन्न क्या दिदी, त्यही भएर म जान्न।
त्यसले त्यसो भनेर हुन्छ, त्यसको सम्पत्ति हो त, त्यसको बाउको सम्पत्ति हो त, मेरो सम्पत्ति हो त। मैले भनेपछि हिँड्न खुरुक्क।
अँ जान्न म। मेरो अब लोग्नेले छोडेर गए पनि त नि मेरो छोरा बुहारीले अब ट्याम ट्याम पैसा पठाइदिइरहेछ। अब अर्को वर्षतिर त अब यो घरहरू पनि यसो राम्ररी बनाउनु पर्छ आमा भनेर भनेको छ।
त्यस्तो त होइन, तँलाई टाउको दुखिरहने रोग छ। टाउको दुख्दा दुख्दा बिहोस भएर पक्लाक्क परिस् भने एकल फोल गर्न सक्दिनस्। अनि म चाहिँ भोलि मेरो बहिनी केही भइहाल्यो भने कसलाई बहिनी भन्नु, त्यो भनेर पो हिँड भने त साथी।
अब त्यति नै लेखा छ भने मरिहाल्छौँ दिदी, नभए त मर्दैन के मर्दैन, चिन्ता नगर्नु, जानु तपाईँ खुरुकन, म जान्न।
यसलाई त जति भने नि मान्दै मान्दिनँ भने के भयो कि भने त्यो मेरो बुहारीले कराएर तँलाई केही टेन्सन नलि क्या, त्यसलाई म सम्झाउँला।
तपाईँले पो आफ्नो बहिनी लगेर राख्नुहुन्छ र केही पनि हुन्न, मलाई त अनि किन लिएर आएको भनेर तपाईँलाई पो भन्नु सक्दिनँ त। अनि मलाई भनेपछि त मेरो मन त दुख्छ नि त। अहिलेसम्म मेरो बुहारीले एक वचन भनेको छैन,
त्यही त तैँले सम्झाउँछेस् क्या, मैले बोल्न नसकेको कुरो तैँले बोल्न मिल्यो नि त। तँ यस्तो गर्ने उस्तो गर्ने भन्न मिल्छ, जति मेरो अधिकार छ त्यति नै तेरो नै अधिकार छ। त्यही भएर मलाई पनि सजिलो हुन्छ, मसँग नि मुख मुखै लाग्दिनँ। त्यही भएर तैँले दुई चारवटा कुरा भए नि त्यसलाई थमथम्याएर अलिकति सोझी बनाउँछेस् कि मलाई नि साथी हुन्छ भनेर पो हिँड भने त। तँलाई के यहाँ खाना पाइनुहोस् उहाँ खाना हिँड भने होइन नि।
टेर्नु पर्यो नि तपाईँको बुहारीले मलाई। मैले भन्न त अस्ति नै नि भनेको हो नि त नि, यसरी सासूलाई मुख मुख लाग्नु हुँदैन, यस्तो गर्नु हुँदैन, सासू सोझो छ भन्दा तपाईँलाई के मतलब, मेरो घरमा आएर भन्नुपर्ने कर्तव्य छैन भनेर भन्छ नि त। त्यो त अब उसको थुतु नै अनि छुच्चो छ त। अनि
जगल्टाइदिन त्यसो भन्यो भने मुख च्यादिन सक्दिनस्, तेरो त अधिकार छ भनेकै छु त मैले।
अब मेरो अब
मलाई बोला त्यतिखेर त्यो अलक्षिणीले त्यस्तो भन्ने जगल्टाइदिए च्वाइँ च्वाइँ पारेर खुरुक्क हिँड। त्यही भएर मलाई साथी हुन्छ, दिदी बहिनी मिलेपछि त्यसले केही गर्न सक्दिनँ। खुरुक्क हिँड, मैले भने मान।
भो जान्न, तपाईँ जानु, म आएँ भने नि
हिँड्न हिँड हिँड, यत्रो तँ कहाँ बस्न लाज हुन्छ मलाई। हेर मलाई नि बस्ने मन छ क्या, आफ्नो बहिनी दिदी कति हेर त बेला बेला यसो दुःख सुखको कुरा गर्नुहुन्छ होइन। मेरो नि कति पीडा दुःख छ त तँलाई थाहा छ नि। गाउँले समाजले नि बहिनीको घरमा बसी फलाने कि दिदी भन्छन्, त्यो भन्नुभन्दा बरु मेरो घर हिँड्न, कसैले कुरा काट्न पाउँदैन, त्यही थुतुने एउटीले कराउने हो, त्यसको मुख लुच्दे, केही फरक पर्दैन। हिँड खुरुक्क, हिँड्न हिँड हिँड, तैँले सम्झाउलिस्, तर म भएपछि त्यसको के पनि लाग्दैन।
जान्न के दिदी, जान्न, म जान्न। त्यस्तो अहिले गएर मलाई चाहिँ भुताल्ला त्यसले।
हिँड, त्यो के त्यसको सम्पत्ति हो त? तैँले त दुःख गरेको थिइस् नि त, तैँले त पैसा पठाएर बनाएको घर हो त। हिँड,
अनि भोलि पर्सि फेरि मेरो छोराले किन माथि ठुलो मम्मीकोमा गएर बसेको भनेर भन्नुभयो भने के गर्नु त?
तेरो ठुलो मम्मीको सुरक्षाको लागि गएको भन्न सक्दिनस् त तँ नि। त्यो ठुलो मम्मीले त मार्छे सिँगै निलमला जस्तो गर्छ, अलच्छिने परिछ बुहारी ठुलो मम्मीको। बाबु तेरो ठुलो मम्मीको सुरक्षा गर्न म गएको साथी भन्न मक्ख पर्छ नि त, मेरो जस्तो होइन नि त।
अहिले जानु के, अहिले जानु के दिदी, जानु के हिँड भने ढोका लाउनु परेन।
हिँड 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 हिँड, ढोका ल ल ढोका लगा त, ढोका लगाएर आइज। यो पनि
ए यो दिदी पनि के भन्छन् के भन्छन् हो।
ल म जाँदै गर्छु त, आउँछस् त ढोका लाएर?
आयो भने बेलुकातिर यसो गरेर आउँला, जानु तपाईँ जाँदै गर्नु।
ल त ल आइज नि फेरि, म आउन नपरोस् नि फेरि।
ल ल आउँछु, जाँदै गर्नु।
तेरो पनि मलाई भर लाग्दैन, खुर्को ढोका लगा न, सँगै जाऊ दिदी बहिनी, छिटो ढोका लगा क्या लगा।
कस्तो के दिदी पनि,
यसलाई त जति भने पनि लाग्दैन, तालसा माना पर्दैन क्या, कत्रो नै उहाँ सम्पत्ति छ र तेरो नि यत्रो अचम्म कि
लु हिँड्नु। अब त्यहाँ चाहिँ गएर मैले के भन्ने होला है एक्कासीको।
दुई दिदी बहिनी मिलेपछि त्यसको पनि पानी झर्छ क्या, बोल्न सक्दिनँ त्यो अलक्षिणे। त्यही भएर पो मलाई नि साथी हुन्छ हिँड भने, तँलाई पर्दा म, मलाई पर्दा तँ। त्यही भएर त बाउ आमाले यति नजिक बिहे गरेर दिएको, कुरा बुझे कि खोइ।
त्यही त, लु लु हिँड्नु हिँड्नु लु।
ल आइज।
यसो घाम तापम भनेको खै घामै गयो भने बच्चालाई बिहानको घाममा राख्नु मन छ र यसो बिहानीको घाम तापम भनेको अब घाम साम मरु। खै छोरा यहीँ यस्तो हिलोमा आयो घाम खोज्दै।
ए दिदी, के गर्दै हुनुहुन्छ यहाँ?
हजुर यहीँ घाम आएको थियो के अरे, बच्चालाई यसो बिहानको घाममा राखौँ भनेको। अब के
ए माछाले टोके रहेछ।
माछा त टोकेर लाइन केही छैन त, झुल्ने छैन। अब सासूले एउटा पोहोरको झुला आफैले लएर हालिछिन् दिन्निन्, त्यस्तै छ।
अनि खसीको मासु काटेको किन्नुहुन्छ किन्नुहुन्न कन्फर्म गर्न आएको।
ए म त किन्दैन किन्दैन, किन किन्ने हो र?
अनि तपाईँको सासूले फेरि 2 किलो राखिदिनु होला भन्नुभएको थियो र त्यही तपाईँसँग नि सल्लाह गरौँ भनेको।
तँ बुढी मासिनालाई जे नि भन्छ त्यसले, मासु खाएर नथाक्ने रहेछ कहिल्यै नि। अब मैले पैसा दिन्न, अब उसले पैसा दिन्छ भने राख बाबै, म त तिर्दैन।
तपाईँहरूको घरै पछि फेरि कोहीको कुरा के कोहीको कुरा के,
त्यस्तै हो हाम्रो घरको कुरा त, हामी त ठिक मान्दैनौँ, म त ठिक मान्दैन। यो धेरै मासु खाएको नि मैले राम्रो मान्दिनँ। अब मासु सासु हामी त खान्न।
बाबुले नि त खाला नि सानो छ राम्रो हुन्छ।
ए बाबुलाई मैले बजारबाट यति 200को 300को ल्याएर खिलाउँछु, किन 2 किलो चाहिन्छ र यत्रो बच्चालाई?
अब ब्रोइलरको मासु खिलाएर भएन नि त,
खसीकै ल्याउँछु बजारमा, झन् कस्ता राम्रा राम्रा पाइन्छन् तिमीहरूका, तिनी छिप्पिएका बोका गनाएका मासु खान भन्दा।
छिप्पेको त छैन, खसी हो बोका त होइन।
बाबु नचल है त,
लग्नु।
लग्दैन लग्दैन म त।
अनि आमाले फेरि 2 किलो लग्ने भन्नुभएको छ, के गर्ने, राखिदिने कि नराख्ने?
अब नराख्देऊ, मैले पैसा तिर्दिनँ, अब आमाले तिर्छिन् भने मर्जी आफ्नो।
ल ल त्यसो भए के गर्ने के गर्ने, आमासँग नि सल्लाह गरेर भन्नु होला न त।
मैले भन्दैन, आफै सल्लाह गर। मेरो तर्फबाट त मलाई मासु चाहिँ चाहिन्न। अब मासु अन्त नबिकेर आइकी होली बिकाम भनेर।
त्यसो म राख्दिनँ भनिदिनु होला आमालाई।
ए मैले केही भन्दैन, मलाई सोधेको नि छिनिन् उनले, मैले राख्दिनँ। ए मैले भन्दिनँ, तिमी आफै भने।
ल ल त्यसो भए गएँ,
जाऊ जाऊ, काहीँ बिकेन होला त्यो।
के गर्ने हो।
अब कस्तो काटेका हुन्, मरेको काटेका हुन् कि जिउँदो काटेका हुन्। अस्ति नै पराएर नि उहाँ किला खुट्टामा गाडिएर खुट्टो कुहिएको बोको काटेर रहेछन् र उहाँ गाउँलेले खाना खाएर डराएर मर्छु कि टिटानस लाग्छ कि भनेर कस्तो गरेथे, जबरजस्ती भिडाउँछन्। यो मेरी सासू भनाउँदै राक्षस नि फेरि, जति मासु खाएर नगाउने। यो यसको भुँडी, यसलाई हैजा लानलाई के बाँकी, कति घिच्न परेको यसको भुँडी। बाह्रै मासा बाह्रै काल उही मासु घिचो मासु घिचो, लाज शर्म छैन। रिसै उठेर आउँछ म त। घर जाने हो कान्छा? जाम है घर, घर जाम घर जाम। अब हामी तिम्रो बाउले के भन्ने हो, मासु चाहियो भन्ने हो कि चाहिएन भन्ने हो, एकचोटि सोधौँ।
रचनालाई मैले 2 किलो खसीको मासु भनेको छु, अघिदेखि हेरेँ। रचना, ए रचना कहाँ गइछि?
ढोका त खुल्लै रहेछ, किन त्यत्रो भन्नुपर्ने के दिदी? मलाई मासु खानै मन लागेको छैन।
अनि आफ्नी बहिनी यस्तो दुब्ले छ सिकुटी, खसीको मासु 2-4 दिन बसेर खाइस् भने अलिक मोटाउँछस् कि भनेर मायाले नि।
मैले नि घरमा खाना त खाएको हो कि दिदी, नमोटाएर मात्रै भयो त के गर्नु?
खाना पाइनस् भनेर मगा होइन नि त, यहाँको लोकल क्या असाध्यै राम्रो काट्छ त्यसले। त्यो बहिनी असाध्यै मनकारी छ के, त्यही भएर 2 किलो राखिदिएँ, मेरो बहिनी आउँदैछ भनेको थिएँ, हस् दिदी भनेको थिएँ, कहाँ गयो कहाँ गयो, ढोका नि खुल्लै छ।
अनि जब दुई तिनजना मान्छेले अनि दुई दुई किलो चाहिँ किन भन्नुपर्ने त? 1 किलो भने नि भइहाल्थ्यो नि।
काहीँ नभए कि तेरि त्यो बुहारी छैन, बुहारी भनाउ त्यो, ओहो यति चाहिन्छ राक्षसनीको जति हमऱ्याङ हमऱ्याङ खाने, त्यो हड्डीसँग राँसँग छुट्याउन्न, त्यति अलच्छिने छे। अनि अब तँ पनि खान्छेस् भनेर नि त रह्यो, 2-3 दिन पछि खाम्ला।
हो त्यही भएर हो कि दिदी, त्यही भएर तपाईँको टाउकोमा टेकेको बुहारीले
कहाँ बस्ने कि के हो नि एकछिन बस। त्यो रचना कतिखेर आउने हो भने छ्या।
जे जे खान्छन्, जे जे ल्याए, जे कहाँ कहाँ मिठो मिठो पाउँछस्, नयाँ नौलो फलफुल आउँछन् त्यो सबै किनेर ल्याइदिने, अनि त्यही भएर ऊ मोटाएको हो, त्यही भएर तपाईँको टाउकोमा टेक्या हो।
त्यो त त्यही त हो नि, अब आफ्नी बुहारी छोरी जस्तै गरेर माया गरेर मिठो मिठो फलफुल भने फलफुल, मासु भने मासु, ओहो त्यो बर्फी पेडा त कति ल्याइन्छ ल्याइन्छ, त्यही खाएको त उड्कल्छ क्या मलाई। हुन्थे त्यसले मलाई जति हेला गरे नि भगवान्ले दैवले हेला नगरून्, मेरो सोच यही हो। अब तँ नि आएकी छेस् भनेर कहाँ पो गइछ भने छ्या,
म आउने नै थिएन, करकर गरेर लिएर आउनुभयो, घरमा के भइसक्यो होला।
केही भएको छैन क्या खा। त्यो जब 2 किलो मासु पनि के तँ त 2 वर्ष लाग्छ जस्तो गर्छेस् भने 2 दिनमै सिद्धिन्छ के। त्यो आउन त दिएन पहिला, यस बेला भइसक्यो पाक्ने पो कतिखेर
म त जान्छु नभए त दिदी, मेरै घरमा गएर बस्छु।
पर्दैन, चुप लाएर बस आउँछ।
कस्तो सुनिँदो रहेछ, झन् मासु राख्छन् भनेको, अझ राख्दैन, ठुल्ठुला कुरा गरिरहेको थिएँ। राखे नि राखुन्, पसल छ पसलबाटै।
को आएछ नि त।
ए आमा हुनुहुन्छ।
ए रचना कति तिम्रो बाटो हेरी, छ्या 1 घन्टा हुन लागिसक्यो भने मासु राखिदियो होला, बहिनी आएकी थिए यसो छिटो पकाएर।
के को मासु राखिदिनु? तपाईँको बुहारीले सोध्न गएको थिएँ, राख्दैन भन्दै कराएर पठाइदिएँ म त।
हे भगवान, त्यसले तिर्यो त पैसा, म तिर्न सक्दिनँ त 2 किलो खसीको मासुको पैसा।
आए। अब म त तपाईँहरूले ऊ छोरा बुहारी कमाउने, त्यसले बुहारीसँग सोध्न गएको राख्नुहुन्छ कि नै भनेर।
देखिस् कति डाँडेर छ त्यो बहिनी, के अरे बुहारी,
म त मासु खाँदा नि खाँदैन, त्यो मेरो सासूले कति धेरै खान मन लागेको थियो मासु भनेर।
त्यसले जे पनि भन्छ। बहिनी आएकी थिए यसो मासु खानिदिउँ न त भनेर तिमीलाई झन् त्यति माथि विश्वासिलो कुराले गरेको राम्रो पाइन्थ्यो भनेर मासु नै छैन भन्छ। अब यस्ता यस्ता छन् यो बुहारी बुहारी मिल्दो रहेछन् क्यारे क्या यिनीहरू त।
के को राम्रो नि तपाईँको त्यहाँ बुहारीले छिप्पेको कुहिएको रे खुट्टा कुहिएको बेच्छौ भन्दै कराइरहेको थिए।
त्यस्तीको कुरा नि पत्याउँछौ त तिमी? कस्तै मलाई जा अब 2 किलो खसीको मासु 2600 पनि पत्याउन सकिनौ।
हो के रे, म त तपाईँको बुहारीसँग नि सोधौँ भनेर गएको, झन्
हो के दिदी भयो,
देखि कति अलक्षिणी छ, काहीँ नभए के डाँडाले मरे कि क्या, बहिनीलाई ल्याइ सानिमालाई खानिदिनलाई भनेर अलक्षिणी।
त्यस्तो भनी।
त्यही भएर तर म मिलेर त्यसलाई चोइ चोइ पारेर बस्छ भनेको त मान्दिनस्।
हो के दिदी भयो, अब मासु खानु पर्ला भन्ने छैन। अब बेच्ने मान्छेले नि अब जे जस्तो छ तिम्रो सासूले सधैँ लगिरहेछ भनेर दिएको भए नि हुन्थ्यो। अब बुहारीको कुरा सुनेर अब त्यस्तो भन्छौ भने
तपाईँहरूको कुरा नि घर सल्लाह नमिल्ने, कोहीको कुरा के कोहीको कुरा के।
हे भगवान, सासु र बुहारीको कुरा मिल्छ त? सासूले अलिकति खर्च गर्यो भने बुहारी डाँडाले मर्छ, बुहारी खर्च गर्यो भने सासु मर्ने। अब त्यस्तै हो ल, हुन्दे। अब तिमीले ल्याइनौ, अब त म जाउँ उता बजारमा पाइन्छ होला, त्यही पनि खाउँ, 1 किलो लैजाउँला नि त। अब
उतै बजारबाट लग्नु होला।
देखिस् त
ल ल दिदी नल्याए नि हुन्छ, जे छ त्यही पकाएर खाम्ला। ल अहिले गयो है रचना हामी।
त्यस्तो अलक्षिणीले के के भनी उचाली अब खान पर्दैन भनी होली।
ल ल जानु।
हेर त यस्तो अलक्षिणी
त्यही त भन्नु भयो दिदी हिँड्नु।
तिम्रो आमा चाहिँ के विधि मासु दिन खोज्या के? बाह्रै मासमा मासु खाने भन्नेमा 2 किलो मासु खसीको मासु ल हेर त, 14 दुना 2800 रुपियाँको मासु खाएर साध्य लाग्छ।
खानु मन लाग्यो होला त।
फेरि मन लाग्यो होला भन्छ। मन लाग्यो त के के मन लाग्यो, के के मन लाग्यो यहाँ खान त? पिज्जा बर्गर के के आइसक्रिम गर्मी लाखा, खान मन लागेको कुरा खान सकिन्छ?
मासु त अस्ति मात्रै खाएको, कति खानु?
मासु दिनलाई हो रे के मासु धेरै खान मन लाग्ने त? जताबिति खान्छन् किन बौलाएको हो कुन्नी, म त पर्दैन भनिदिएको।
एक दिन बिरे एक दिन बिरे पारेर खाइरहेछ के अरे मासु पनि।
कुन्नी कति होरम्न परेको भुँडी फुट्नलाई। बाह्रै मासा बाह्रै काल उही मासु मासु मासु।
के कराकी भने यसको त मलाई अब भन्यो भने त्यो त स्वास्नीको बयान गरे त बहिनी आउने भने 2 किलो मासु त्यो रचनालाई भने त उसले क्यान्सल गरिसकेपछि।
अब बहिनीका त्यस्ता छोरा बुहारी जापान भएका बहिनीले त आफै 2 किलो बोकेर आउने हो नि,
बस बहिनी बस,
बस्नु के
दिदीको मास गर्न आउने हो मासु खान पनि।
खाना नपाएर आएकी होइन क्या त पनि? उसको उहाँ छोरा बुहारीले कति पठाउँछन् विदेशबाट पैसा भनेको?
ल ल्याउनु न त पैसा, म गएर लिएर आउँछु।
कहीँ नभए छ भने यसो खाओस्। दिदीका आएको बेला ए 2-4 दिन बस्ने गरी बोलाएको हो मैले, के भयो कि हो यो?
भएकै आज तपाईँ पनि धेरै नकराउनु के,
त्यही त ल्याउनु पैसा, म लिएर आउँछु के।
अरे
ए भनेपछि म दिदीको घर आउँदाखेरि मैले पैसा तिरेर मैले खानु पर्ने?
जोसँग
आउन, मेरो पैसा खानु मन लाग्यो मेरो घरमा आउन।
ल जाम हिँड्नु अहिले छ,
मेरो दिदी सोझी भयो भन्दैमा जे पाइ त्यही बोल्ने बोल्न मिल्छ यहाँ?
खराब छ भने खराब यसको त।
अहिले त जाम के हिँड्नु,
अहिले किन जाने? म भर्खर त यहाँ आउँदैछु, अनि आउने साथै म जानु?
मासु खानलाई जान त।
तपाईँ पनि धेरै नकराउनु के।
जोइ तिमीले नकर, स्वास्नीको कुरा सुन्छ अलिकति आमाको विचार गर्न सक्दैन, सानीमालाई मासु खुवाउनु पर्दैन?
स्वास्थ्यको कुरा नसुन्ने कसको कुरा सुन्नु हो?
आमाको कुरा सुन्ने
एक दिन बिरे एक दिन बिरे पारेर मासु खुवाइरहेको छ के अरे।
खान्छु त, धेरै खाँदा 2 किलो त मगाएको भने बुवा उहाँ सानो मम्मी आएर काहीँ न यो डरै होइन, उसले बाउको सम्पत्ति खान्दै आएको गर्छ फेरि।
तिम्रो बाउको नि त होइन,
तिम्रो बाउको कसको त? मेरै पोइको कमाइ, मेरै कमाइ कसको हो?
यस्तो यस्तो थुतुनो चलाउने बुहारीको थुतुनो सुतुनो यसरी च्याउनु पर्ने क्या?
मेरो पोइको कमाइ हो। ए
हुन्दे अहिले तैँले हिर्काउनु पर्दैन, हुन्दे मैले पनि जानेको छु यसलाई के गर्नुपर्छ भनेर।
आफ्नै बुहारीलाई त अलार राख्ने हो, छोरा बुहारीले पिटेर जापान गएका हुन् रे।
मेरो बुहारीलाई तालाउनु पर्दैन। मेरो छोरो बुहारीले कति माया गरेर हामी यसरी कमाउन जान्छु, आमा यसरी बस भनेर राखेको हो। धेरै नचाहिँदो कुरा नसुनाउँदा हुन्छ।
देखिस्
माया गर्नेले बुढेसकालमा एक्लै छोडेर जान्छ।
किन अनि कमाउनु पर्ने बेलामा मलाई हेरौँ, अहिले म के त, म बुढेसकाल भइसकेर म अझै छ त मेरो उमेर, मैले पकाएर खान सकिहाल्छु।
अरू कुरो थाहा छैन, त्यो 2 किलो मासु कसरी हुन्छ अहिले लिएर हामी यहाँ दिदी बहिनी पकाएर रमाइलो गरेर खानुपर्छ।
गुन्द्रुक पकाएको छु हिँड खान।
तै घिच गुन्द्रुक
मासु त ल्याउनु हो नि त, खोइ पैसो।
गुन्द्रुक खानु पर्यो भने त मेरो घरमै पकाएको मासु छँदैछ त, छोडेर आएको। हिँड कि हिँड दिदीले भनेर लिएर आएर पो त आएको त।
पकाएको मासु त मान्छे मरेका घर छोडेर हिँड्छन् रे, मरे क्या छोरा बुहारी उतै।
अब तँ मऱ्यो भनेर चाहिँ त्यहाँ छोडेर आएको
तँ धेरै थुतुनो नलगा है, मेरो बहिनीले जे पाए त्यही नबोल, अहिले झगडा सगडा नाश गरिदिनु नि फेरि खुल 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 कुरा गरेर चाहिँ अलक्षिणी। बस बहिनी,
होइन होइन, तेरो बुढीले सम्झाउनु सकेनौ।
यो जोइ टिङ्रे क्या यो
खान्छौ कि खान्नौ भात?
खान्छु नि, तेरो बाउको सम्झेर खान्छु।
गुन्द्रुक र भात खान्छौ?
मासु पका
सम्झिन्।
म त खान्न है दिदी गुन्द्रुकसँग भात त मेरो त बानी मासु लिएर आइज जा।
होइन, मासु ल्याउला सबै यसले परिपाठ सिकाएको होला क्या।
मासु ल्याउनु पर्यो, खोइ पैसा छैन, पछि परेन।
म त यसलाई त बेकार छोरो, यो त कोठा किन मरेन पहिले भने यो यसलाई जन्म
म उतिखेर नै बरु पाका बित्तिकै घाँटीमा च्यापेर मारेको अनन्त हुन्थ्यो।
यस्तो बुद्धि भन्ने थाहा पायो त जिउँदै जन्मिने बित्तिकै खाल्टा गाडिदिन्थ्यो तँलाई, बुझिस्? सान्नालाई के गर्नु, आफ्नो छोरछोरी राम्रो गर्ला, आफूले नसके बेला माया गर्ला भने त जा 2 किलो खसीको मासुको लागि त आफ्नो आमा त्याग्ने? कमसेकम सानी आमा आखि चाहिँ सानी आमालाई माया गर्न सक्दैनस्? सानी आमा के खाने, अरूको हेरको के के ल्याउँछ?
सानो आमा आज आउन भोलि हिजो नै मलाई भन्नु पऱ्यो, भोलि सानो आमा आउनेछ है छोरो भन्नु पर्ने थिएन।
मैले भनेर रचनालाई भनेको त मासु तेरि स्वास्नी गएर उहाँ फिर्ता गरेर ऊ मरिछ क्या।
त्यो स्वास्नीले बोलायो त्यहाँ मासु
जा त्यहाँ गुन्द्रुक पकाउने होइन, उहाँ खुर्क लिएर त भात पकाउँदै गर भन, मासु लिएर जा त।
यो झमेलामा पर्नु सक्दिनँ।
हेर भातमा त थु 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 ल थु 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 ल
हेर अलक्षिने यसको त यस्तो खानालाई के भयो
के हेर्दै बसेको के अलि हो हान दिदी हान
के गरेको हो के यस्तो
के गरेको त? खानामा थुक्ने ल्याएर अलक्षिने कहाँसम्म के
खाना भन्नुभयो, अनि थुक्यो नि त के गर्नु अब?
खान्न भने होइन
त बढी बोल्छस् जोइ तिमीले।
सम्झा सम्झा म खोइ म तान्ने
हेर यत्रो खानामा थुकेर मरे कि अलक्षिने।
कस्तो रहेछ के यही घरमा चाहिँ सबैजना मिलेर चाहिँ आगो लगाउने कोसिस गर क्या हो।
के स्वास्नीले मासु पकाउन भन्दाखेरि यत्रो भातमा थुक्ने त के स्वास्नीको थुक खान बस्यो हामी?
तपाईँ पनि बोली वचन मिठो हुनु पऱ्यो नि, जहिले पनि झर जहिले पनि
मिठो के मिठो, कस्तो मिठो
त म
कराउँछ
हो, ठिक गरेछ यसलाई।
मेरो दिदीलाई होइन तेरो पनि छोडिदिन्छु खोइ, तेरो भातमा पनि छोडिदिन्छु
हो
तर
नथुक्ने, यो कुकुरी भयो भने हामी नि कुकुरी हुँदैन। घिचोस् अलक्षिने कहीँ नभए घिचोस्। हेर्नु है, उसलाई चाहिँ आलु र मसला पकाएर मऱ्यो कि हामीले चाहिँ गुन्द्रुकले। ल
गुन्द्रुकै हो त्यति दुःखले बिहानभरि
अनि खाना खानुहुन्छ भने मान गरेर खाना खान्न, हामी मासु चाहिन्छ भने होइन खान्छ त।
चुप, गुन्द्रुकसँग खान्छौँ न हामी त। 12 वर्ष बहिनी आइरहेछ, गुन्द्रुक खान्छौँ म।
पहिला नै अगाडि भन्नुपर्छ, समाचार भन्नुपर्छ त।
12 घन्टामा चाहिँ बहिनी आइछ भन।
जतिको दिनदिनै यहीँ बस्यो नि तँलाई के को टाढो रिस, तेरो सम्पत्ति हो र? घिचे के
होइन। यसलाई त म आज कुटेरै छाड्छु क्या दिदी। म त
जिजु बाजेको सम्झेर हुँदैन हुँदैन, छोड्दे, कुट्न पर्दैन,
तपाईँ पनि यस्तै हो क्या दिदी। अब बुहारीलाई हुन्थ्यो हुन्थेन भन्ने
हुँदे छोड्दे। अलक्षिने काहीँ नभए अलक्षिने। यो कुकुर भयो भने हामी नि कुकुरी त हुँदैनौँ नि।
यो कुकुर हो क्या यो कुकुर।
यो कुकुर क्या सबै बिगारे यसले।
यसलाई चाहिँ मैले सानोमा मैले हुर्काएर बढायो दिदीको छोरा भनेर अहिले आएर यस्तो व्यवहार देखाउने,
हिँड
ए कति झगडा गर्छ।
आफ्नै छोरालाई त छोडेर पहिला हिँड्ने जस्तो गरे,
त बढी नबोल है त, तेरो छुचु न उस्तिम त मेरो बहिनी जे पाए त्यही बोल्छस्।
भात खान नपाएर बाउलाई
बौला खिच न खिच खिच, 13 दिनको खा।
खानै नपाएको जस्तो छ।
जाऊ अब तिम्रो बहिनीको घर गएर खाऊ।
अलक्षिने काहीँ नभएको आनन्दले सासूलाई दङ्गाएर निकालेको थियो आफू हाम्रै हाम्रै खाम्ला। यो जोइटिङ्ग्रेलाई पो रिस उठेको त, जोइटिङ्ग्रेको घाँटी अठ्याएर मार्दिन मलाई आमालाई। काहीँ नभएको जोइटिङ्ग्रे
ए गुन्द्रुक भयो भने घिचे त आनन्द हुन्थ्यो नि त।
ऊ हेर हेर हेर,
सबै स्वास्नीले जे बोले त्यही बोल्छ, टुनामुना गरेर पूजा आरती उतारिरहेछ कि क्या स्वास्नीले त यसलाई सधैँ काहीँ नभएको कि
उतार्छ नि त, उतार मान्छे उतार दिन्छ।
न त सासूलाई खाऊ, न त लोग्नेलाई खाऊ, न त अरूलाई खाऊ।
तरियाले आफै घिचे कि अलक्षिने। हेर त सँगारे,
लोग्नेले खाइसकेको
यस्तो बुहारी त संसारमा कसैले नपरोस्।
होइन, तैँले चाहिँ आमालाई नदिएको नि किन अगाडि भात खाएको भने?
गाउँ डुल्ने 12 मासे आमालाई कसले भात दिन जान्छ र?
त्यहाँ छोरा रोएर मर्न लाग्यो, लिन जाऊ।
मर्दैन,
यसलाई त न आमाको माया छ, न पोइको माया छ, न नातिको माया छ। यो अलक्षिने घिच्ने खालि हिरन घिच्ने, यत्रो हात्ती जति भकी छे। ओ ल्याएर यति राम्रो नाति छ।
पैसा नदेऊ है बुढा।
यसलाई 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 पनि कोच्याउ
पैसा
अब देख्ने यार, तैँले पनि आमाको मान सम्मान राख्न जान्दो रहन्छस्।
धन पुत्तारलाई।
अब आजबाट म तेरो घरमा बस्दिनँ, बुझिस्? भोलि देख्ने आमा उहाँ कहाँ गई भनेर खोज्न नआइज नि, बुझिस्? भोलि गाउँले समाजले थुक्ला नि आमालाई निकाली भनेर।
ए घरमा कहीँ जानु पऱ्यो, ए घरमा बस्ने जतिको भात भए पनि खानुपर्छ।
जाऊ जाऊ क्या बुढा,
यहीँ बस्ने भएको भए त राख्ने मन भएको भने त आमाले भने जस्तो गरिदिन सक्दैनौ।
जोइटिङ्ग्रे हे भगवान्, यो त कुकुरै रहेछ नि। कुकुरले त जति पाठ पढाए नि पुच्छुरो बाङ्गिन्छ भने जस्तै यसको बुद्धि नि त्यही भएको हो कि।
किन जाऊ जाऊ भन्थ्यौ क्या? जाऊ जाऊ, कहाँ जाने रहेछ नि हेरौँला, कहाँ छैन जाने ठाउँ।
बेलामा शिक्षाको राम्रो दिए त बुद्धि आउँछ, दिमाग आउँथ्यो होला।
अब यो घर के यसले सोचे होला उसको नाममा आउँछ। अब यी दिन्छु सबै मेरो बहिनीको नाममा गर्छु म, बुझिस्? यो घर सम्पत्ति लाग्छ मुद्दा त अलक्षिणीलाई मुद्दा लाग्छ सँगै हाँडी के हुन्छ,
मुद्दा लाग्छ थाहा कि नै? छोरा हुँदा हुँदा बहिनीलाई दिँदा के हुन्छ?
जसले पाल्छ त्यसले खान्छ। मेरो दिदी म अहिले लिएर जान्छु।
जसले पाल्छ उसले नै हो। हो ल, यही घिचोस् यही मरोस् अलक्षिणी, खोज्न आइस भने तँलाई मैले के गर्न जाने छु।
हिँड दिदी। यसलाई त म यसलाई एकचोटि कुटेरै जाउँ कि बुढा।
हो
मार्ने हो क्या?
ल भयो, ल एकचोटि भयो, छोड्ने। तिम्रो जस्तो गधा हामी त छैनौँ नि।
आमालाई
आइज बस, हिरन घिच, स्वास्नी जे जे भन्छ त्यही त्यही मान। भोलि आमा भनेर रुँदै।
आइज बहिनी, यता अनुहार हेर्नु नि अगाडि पर्ने।
भनी दिदीबहिनीको मनमा त भोटै पस्यो के हो, भोट पसेर जति के गर्छ त?
रिस उठेर भातमा थुकिदिएको खान्न अरे क्या, कहीँ नपाएर उसको बहिनी लिएर आएको। अनि के कानै यो छोरो पनि कति चलेको के बाबु, कति चलेको।
त्यो पनि आउनु अगाडिबाट समाचार पाउनु पऱ्यो नि।
समाचार पानी कसले 2 किलो खसीको मासु लिएर आउँछ र पैसा के आकाशबाट झर्छ?
ल्याउँछ खसी मासु 2 किलो त्यो कुखुराको खुट्टा ल्याएर उसिनेर दिनु भन्ने
अब यिनीहरू निस्क्यो, अब चाहिँ ल्याएर खानुपर्छ। जाऊ रचनाकोमा गएर अब चाहिँ मासुले 3 किलो बना जाऊ।
जान्न,
खान्छु
म लिन जाने आफै लिन जाने।
भित्र कचौरामा यसको लिटो खालि ल्याउ त जाऊ, यो पिरो छ यसले रुन्छ फेरि।
कहाँ छ लिटो,
ए तहतामा छ रिस उठ्ने के अत्याचारै गर्ने भने मेरी बहिनी यसतिरे उसतिरे उसका जापान गएका छोरा बुहारीले ल्याएर कोचाउने भयो किन ढुक्न आउनु पर्थ्यो र अर्काको घरमा। लिटो खाने है तिमी, यो पिरो छ बेबी। म त रिस उठेपछि आँखा पनि देख्दैन किन हो जम्मै हो। खान्छ लिटो भात, मासु र भात खा, अब मासु र भात लम लम पाएर खा, कति खान मन लाग्यो। लिटो खाइदियो, यो पिरो खा। त्यो भात गाईलाई दिने, घाँस काट्न पनि पर्दैन, स्वाद आनन्द हुन्छ।
झन्डै मारेन यो कुटेर।
कति दिन बस्दै रहेछ नि हेरौँला म पनि।
अब जिन्दगीभरि बस्नु त होला त। आउँछ सब उसको बहिनीले दिन्छु भनेर धाक
ए कानुनले नि दिन दिन्न बाबा, मुद्दा लाग्छ मुद्दा। रिस रिसमा भात नि अलि थोरै हालेछु, यसले नि भातै खान खोज्छ, भात पिरो खाएको छोरो। त लिटो खाऊ है। हो भेरी गुड।
अब के गर्ने के, अब के गर्ने?
जाऊ के गरेर मासु लिएर आऊ, 3 किलो अब खाने।
त्यो घिच्नु नपाएको जस्तो 3 किलो 3 किलो नभने
जा त नि कुहिले तेरै आमा छ, जा त्यसो भए।
3 किलो 3 किलो के मान्छे मरेर पनि त मासु कुरा गर्दैन। मासु जिउनु भने 3 किलो मासु ल्याउ नि,
के हुन्छ त, जिउँदै हुँदा त खाने अनि मरेपछि त सिद्धियो त। ऊ छोरोले नि खाने भनेर जाऊ। फेरि आमाले भनेको भए जति ल्याउन सक्थिस् होला के रे, स्वास्नी र छोरोलाई त कहाँ खुवाउन सक्छस् र।
एक दिन बिरे पार्यो खुवाइरहेछ नि त।
ल त नि जाऊ त नि, आज 1 किलो भरि लिएर आऊ जाऊ। मैले रिसले 3 किलो भनेको, खसीको मासु 1 किलो भरि लिएर आऊ जाऊ।
यसको मुख वचन सुन्नबाट लिनै गएको राम्रो।
त रचनाकोबाट ल्याऊ, ताजा काटेको आज त्यो। लौ बाबु, लडिन्छ ढुङ्गो जान्छ।
ए त्यस्ताको भनाइ खाएर बस्न पर्छ त, आनन्दले दिदी बहिनी बस्ने, मजाले मासु फलफुल के खाने, च्याउ ल्याउने कि भेराइटी भेराइटी तरकारी पकाएर खाउँला, बुझिस्? तिनीहरूको मेख मारेर आइदिने म।
होइन के दिदी, अब मेरो कारणले गरेर यसरी झगडा नि पर्यो। अब हिजो अस्तिसम्म त अलि राम्रै होला, यसरी घरको मुलीले घर छोड्न चाहिँ हुँदैन कि दिदी। जानु, फर्केर जानु बरु म एक्लै जान्छु कि घर।
के भन्छे भने यो झन् तैँसँग बसौँला भनेर बुहारीसँग र छोरासँग झगडा गरेर आइरहेछु, अब दिदी फर्केर जानु भन्छन्। तिनीहरूसँग मलाई त भोलि पर्सि जानु मन लाग्ला जाउँ नि, तर म सकुन्जेल बाँचुन्जेल तैँ कहाँ बस्छु क्या, तँ पनि त एक्लै छेस। आइज
त्यसो नभन्नु के दिदी, जानु।
एक्लै छे, छोरा बुहारी छैनन् है, आनन्दले दिदी बहिनी बसौँला, मिठा मिठा गफ गरौँला। आना
होइन के, तपाईँ अब घरको मुली नै नभएपछि बुहारीको खुसी हुन्छ, छोराको खुसी हुन्छ, अनि उनीहरूले यो घर बिगाऱ्यो भने के गर्ने? त्यही भएर तपाईँ जानु बरु एक दुई दिन पछि आउनु, म चाहिँ जान्छु अहिले।
हे भगवान, तँ किन टारे के भने के तेरो घर के बिहान बेलुका खाने चामलै छैन जस्तो कुरा पो गर्छ त यो। झन् छोरा बुहारीले कति पठाउँछन् तँलाई, बुवा नोटका नोट बिटोका बिटो भने होइन भने नोटहरू के टेन्सन माने कि भने म धेरै खान्न, सम्पत्ति म मरेपछि तँलाई नै हो सबै।
पाउला जस्तै छ तपाईँको सम्पत्ति मलाई। अब के भने मुत्त लाग्छ, छोरा हुँदा हुँदै बुहारी हुँदा हुँदै भनेर अघि त्यत्रो भने
त्यसले भन्छ त्यो अलक्षिने काहीँ नभए कि सङ्घारेले, त्यसको कुरा नि पत्याउँछेस्?
मैले भनेको मान्छौ भने दिदी फर्किनु के, फर्किने घरमा।
म धेरै खान्न हेर। के ताल्की रहेछ मेरो बहिनी त, म चाहिँ बहिनीलाई आफ्नो घरमा पालौला भनेर छोरा बुहारीसँग झगडा गरेर लाने कि 2 किलो खसीको मासु दिनका खुवाउला भनेर लगी। त्यस्तो अलक्षिनेको थुतुनो हेर्न मन नलाएर पो तेरो घरमा हिँड भने त। किन तेरो घरमा नि सम्बन्ध राम्रो छैन र छोरा बुहारीसँग? असाध्यै राम्रो छ भन्थिस् त।
राम्रो त राम्रै छन्। अब
हो अनि हिँड त खुरुक्क हिँड, के ल्याङ ल्याङ गरेर कि आनन्दले बसौँला।
बसाउनु केही भनेको छैन कि दिदी, केही भनेको छैन, बिस्तारै हिँड्नु भने क्या।
के भने कि? ल हिँड। अचम्मको छ भने आफ्नो दिदी बहिनी आफूलाई चाहिँ कति खुसी लाग्छ। आफ्नी बहिनी आइदियो भने उहाँ उही स्वर्गमै आएर स्वर्गै आएको जस्तो लाग्छ। ऊ भने चाहिँ नि त्यो नाक खुम्चाउँछ, घरि के भन्छ एक्लै बुनमुन गर्छ। दिदी बहिनी त मिल्न पर्छ नि असाध्यै।
आफ्नो घरमा एक गेटा चामल छैन, अब दिदीले कसरी भनौँ, कसरी लिएर जाने होला, के चाहिँ दिने होला?
के भने?
के भने होइन, एकछिन थाकेर यसरी उभिएको हो क्या दिदी।
ए
हिँड्ने बानी छैन नि त, काम पनि गर्दैनौ अनि घरमा मात्रै बसिराख्ने भयो।
अब आफ्नो बहिनी कहाँ गएर त दिनकै मासु खसीको नखाने, मलाई त कुखुराको खानुपर्छ है।
अब भइहाल्छ नि,
दिनकै नखाने, एक दिन बिराएर खाउँला। अनि त्यो के भन्छ त्यो पिज्जा कि के के भन्छन् नि त्यो पनि मगाऊँ। अहिले त अनलाइनमा हुन्छ। तेरो छोरा बुवाले टन्न पैसा पठाइहाल्छन्, तेरो घरमा जति छ मजाले दिदीबहिनी खाने मोटाउने। आइज आइज। के तँलाई म आएको मन परे होइन?
केही भएको छैन कि दिदी, केही भएको छैन। मैले त के एउटा कुरा के भन्छु भनेपछि मेरो कारणले तपाईँको घर नबिगारोस्, घरको ठुलो मान्छे नभएपछि घर मासिन्छ भन्न मात्रै खोजे हो के।
आ मेरो घर बिग्रेर तँलाई टेन्सन नलि, आनन्दले दिदी बहिनी भएपछि यो संसारमा के पनि चाहिँदैन भने के आमा पछिको आमा भने होइन दिदी हो।
त्यो त हो, मैले बुझेँ
अनि ल आइज न, के को टेन्सन, त्यस्ता घर त मैले त त्याग्दिएँ, छोडिदिएँ। ल आइज, अलि छिटो हिँड, भोक लागिसक्यो।
अब कुखुरा लगेर झ्याप्प बनाएर आमा छोरालाई मजाले सुप खुवाउने हो, मासु पनि मजाले खुवाउने हो। आमा रिसाएर हिँडे के अरे,
ओहो दाइ, कुखुरा लग्नु लाग्नुभयो त।
के गर्नु अब? अब आमा छोरालाई त खुवाउनु पऱ्यो के अरे कुखुरा,
अनि तपाईँको आमा त निकालिदिनु अच्छा सुनेको थिएँ म त गाउँभरि हल्ला।
कहाँ निकाल्नु? बस आमा भन्दाखेरिमा बस्नु नमान्ने, ऊ आमा भनेको दिनकै खसेको मासु अनि 1 किलो मात्र हुन्न अरे, 3 किलोसम्म चाहिन्छ अरे भनेर भन्छ। अनि दिन बिरे दिन बिरे खुवाइरहेछ नि त आमा मासु भन्दाखेरि आज मेरो बहिनी आएको छ, तेरो सानी आमा आएको छ, सानी आमा आएको दिन मासु खसीको मासु 3 किलो झट्ट लिएर आऊ भनेर भन्छ।
त्यति नि नखिलाउन सक्ने तपाईँ नि फेरि। हिजो त्यही नि आखिर ऊ तपाईँको बुढीले ए खाँदैनौँ भनेर ठुल्ठुला कुरा गरेर गएको थिइन्, लास्टमा लुरुक्कै परेर आउनु थियो लिन।
ए दिनकै त आमा त मासु खुवाउन सक्दैन क्या बहिनी, त्यही भएर आज आमा छोरा न्यु पारे, अब म पनि खाने हो।
दिनकै मासु खिलाउन सक्नुहुन्न भन्नुहुन्छ, फेरि हिजो खसीको मासु खानुभयो, आज कुखुरा लग्न लाग्नु छ, के हो?
कुखुरा भनेको कति त हुन्छ र, यति त हुन्छ बनायो भने। त्यही सानी आमा त,
यति भयो नि जति भयो नि त्यही सानमा भनेको आमा हो, आमा सरी त्यही दुईटा आमालाई नि यति दिन के हुन्छ?
सानी आमा कि म त हेर्दै रिस उठेर आउँछ त। उसको छोरा महिनाको अब 45-40 हजार पैसा कमाउँछ, ऊ त अलिक हुने खाने मान्छे, त्यही भएर म त ऊ आज कुखुरै बोकेर ल्याएको, म त त्यही भएर म त खिलाउनु मनै लागेको थिएन उसलाई, किन खिलाउनु पर्यो?
अनि जस्तो भयो नि आमाले फेरि किन निकालेको हो त घरबाट?
आमा पनि उसको बहिनी सबत लिएर बोल्छ, ओ मलाई झनै मारेन, त्यही भएर निस्केर हिँडे आमा पनि।
तपाईँहरूकै बेहोराले हो।
होइन
उता तपाईँको बुढीले मलाई के के नाना थरी कुरा गर्दै उसले त के अरे खुट्टा सडेको रे, कुहिएको रे, चिप्पेको रे, बेच्छु रे, पहिले नबिकेको रे, बेच्छु रे।
त्यो भनेको त्यो भन्ने बाना हो, त्यो कसरी निउ खोजौँ, अब कसरी यसलाई
आमाले होइन कि बुढीले, तपाईँको बुढीले। आखिर लास्टमा त त्यही खसीको मासु खान पर्यो नि।
पऱ्यो नि। अब आमाको व्यवहार त्यस्तै छ,
अझ 2 किलो आमाले भनेको लास्टमा त 3 किलो लिन आउनुभयो हो कि नै?
खानु परेन। 3 किलो भन्ने ठाउँमा कहाँ 3 किलो भएर 2 किलो त बल्ल बल्ल मासु पुगेर ल्याएको थियो, आज 3 किलो भन्छ।
2 किलोले त्यत्रो 3 किलो भ्याउनु भयो?
बहिनी पनि हुने कुरा गर न,
3 किलो नलिएर कति किलो ल्याएको थियो त?
राम्रो जोखिममा 2 किलोदेखि मासु थिएन, त्यही भएर नपुगेर यी कुखुरो लिएर आयो।
तपाईँको नि कुरा सुन्दा म त तपाईँ चुतिया जस्तै लाग्यो।
चुट्टे चाहिँ नभने ओ कुखुरा पनि होइन भन्दैछ।
होइन भन्छ,
यस्तो नहुने कुरा नगर, खै म जान्छु बहिनी, बाटो छोरो। यस्ता कुरा गरेर पो रिस उठ्छ त।
यस्तै यस्तै त कुरा गर्ने हो। बुढी उता कस्तो घमण्डी छिन्, अझ कुहिएको रे के के रे, त्यस्ता मान्छेले किन खान पर्यो? बरु तिनी आमै ठिक छिन्, बरु आफै तिर्छु भन्दै थिइन्, दिएको भए नि हुन्छ तिनलाई। बरु यिनी दाइ र भाउजूलाई त खतमै रहेछ नि।
कस्तो अँध्यारो मुख लाग्यो भने के भोक लाग्यो तँलाई?
छैन।
अनि अब यसो बेलैमा जाने बेलैमा खाने भनेर आएको, मुखै तेरो त कस्तो उही अमिलो निचारेर खाएको जस्तो अनुहार पो छ त।
टाउको दुख्ने व्यथा छ भनेर भन्नुभएको होइन, त्यही भएर हो कि त्यति करायो हिजो करायो, त्यही भएर अलिकति यो टाउको दुखेर हो कि।
ए अनि सुन्न, तेरो छोरोसँग नबोले नि धेरै भयो। यत्रो पैसा कमाएर छोरा बुवाले पठाउँछ नि, एउटा फोन बोक्ने छैन। लोभी नि के विधि भयो कि तँ लोभी?
ए फोन बोके पनि नबोके पनि अब
ए मैले त बुहारीले भैँसी पालेकी थिएँ नि अस्तिको, तैँले त्यो माइली भन्थिस् नि, त्यो बेचेर आइफोन किनिदिए मैले त। ल जा, आ म त लोभ गर्दिनँ म त।
किन्नु दिदी, म चाहिँ अब किन किन्नु र?
फेरि नपत्याउली स्याउको चित्र छ यहाँ, अर्को टोकेको स्याउको चित्र।
स्याउको चित्र त देखायो, आइफोन हो कि साइफोन हो, मैले त मोबिल भनेको होइन त यसलाई त, मैले त मोबिल भन्न मात्रै जान्छु क्या दिदी।
अनि त्यही त स्याउको चित्र, त्यहाँ माथि एक गाँस क्वाप्प टोकेको त चित्र भएको भनेकै आइफोन, बुझिस्?
ए
यो आइफोन चाहिँ अब 17 होला यो। फेरि दुईवटा क्यामेरा 17वटाको, 17वटा क्यामेरा भन्नु थाली, दुईवटा क्यामेरा भएको नि आइफोन 17 हुन्छ।
त्यो क्यामेराले चाहिँ के गर्छ त?
राम्रो पैसा यसमै चढेको क्या।
ए
अनि आइफोन 17 भने फेरि के भन्निस् नि, 2,80,000को।
अब नजानेपछि त्यसै त नि।
गर्न गर के फोन लाग्छ यी लगाइसक। ल ल ल, कि टावर नभर ल।
भोबोमा नबोल्ने के, टावर यता मात्रै आउँछ,
किन तँसँग छोरोले कुरा गर्न मन गर्दैन क्या? किन टाढिन्छ यस्तो त?
गर्छन् अब कामको बिजी होला।
ए ला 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 कमान ऊ आयो।
ए आमा, आमा के बोलाउनु पनि नसुन्नु भएको? दुनियाँ मान्छेले कुरा काट्यो। म कुखुरा लिनु जाँदाखेरि बरु यहाँ बस्नु भने हिँड्नु चाहिँ घरतिरै, घरमै बसौँ अब
ए एउटा कुखुराले फेरि आमालाई फकाउन आइस। यहाँ यो छोरोसँग कुरा हुँदै थियो कि काटिसकेछस् त?
अब त्यता कुरा गर्न थाल्यो अनि
यो नि यहाँ म बहिनी कहाँ मजाले मिठो मिठो खाना आएको, खाना नपाएर आएको भन्ने छ नि त तैँले।
घर।
यो के कुखुरामा म बिक्छु? गाउँले समाज अगाडि राम्रो बन्न आएको। खोप हिजो गाली गरेर पठाएको होइन मलाई? आमालाई त खुवाउँदिनँ पाल्दिनँ जस्तो गर्थिस् त। मेरो बहिनी तिम्रै थिए त, म त बहिनी कहाँ बस्छु सधैँ, आउनु तेरो घर।
होइन के दिदी, अब छोरो लिन आएपछि त जाँदा पनि ठिक होला जस्तो छ के।
यो के भयो भने अरू गाउँमा दिदी सधैँ बस्दै हुन्थ्यो जस्तो गर्छ, यो तेरो सानीमा त जतिखेर नि बहिनी हुन्छ जस्तो गर्छ भने।
त्यसो नभन्नु के आमा, अब हिजो दिन त मेरो गल्ती भयो, मेरो दिमाग बुद्धि पुगेन। अनि अहिले पो अनि यसो आमाको झल्को लाएर रातभरि निद्रा पनि नलागेर कस्तो कस्तो भयो।
मलाई नाटक न पर्दैन, म तेरो यो कुखुरा मासुमा बिक्दिनँ, जा म आउन, जा खुर्को गयो, म जान्न, खुर्को जान्छ जान जा भने क्या म तेरो मासु खान्न, जा कुखुराको।
जाम के आमा,
अचम्म देखिस् कतिले फकाउन आएको होला।
त्यसो नभन्नु के आमा, जाम। कस्तो अनि मैले
के भएको भने यो
त्यत्रो छोराले फकाउन आएपछि त जानु के दिदी, जानु।
म जान्न, म त मरे पनि जान्न।
सानो
अह
सानो आमा पनि कति दुःख हुन्छ, जाम बरु।
दुःख हुँदैन। अहिले तेरी स्वास्नीले उयो कुखुरामा भातै थुकिसकी, अब भोलि कुन दिन मेरो टाउका पनि थुक्छ, कुन दिन मलाई नै थुक्छ। त्यो बेजत खानुभन्दा बरु बहिनी कहाँ बसेर आनन्दले बहिनी हेर त कति धनी मनी छे, उसको छोरा बुहारी विदेश गएर हेर अहिले कुरा गरेर कति लाख पठाइदिउँ भनिसक्यो।
हामी त्यस्तो गर्दैनौँ कि आमा, हिँड्नु
म नभएला मिठो मिठो खाएर बस्छ तिमीहरूको लाउनु सक्यो, गइहाल भने।
आउनु नि के, हामी
हेर त हेर, यसलाई लखात त,
आइन्दामा गल्ती गर्दैन के,
अब मैले त के भन्नु र दिदी,
म मरे जाने त गइहाल, त गइहाल, तेरो घरमा आउन्न म, नमरुन्जेलसम्म नि आउन्न, म त आफ्नै बहिनी कहाँ बस्छु। तँलाई गर्दा ऊ फेरि आयो भने यो त के, यो मेरो त पुच्छरै परिसक्यो।
त्यसो नभन के आमा। तपाईँ नलिउ कसरी जाने के? सानो आमाको छोरा कमाउँछ, उहाँ धनी छ, अनि त्यही भएर भनेको त मैले।
के सानीमाको छोराछोरी कमाउने धनी भयो नि मेरो घर पाल्न सकिँदैन त। बहिनीलाई सधैँ बस्न आएको हो त यो, 2-4 दिन बस्न आएको, कति रिस गरे त तेरो स्वास्नी र तैँले।
हामीले रिस गऱ्यो हिजो दिन रिस गऱ्यो, तर फेरि हामीले रिस त गरेको छैनौँ नि त। जति गल्ती गऱ्यो हामी गल्ती गरिसक्यो नि त।
जान्न म खुर्को गइहाल, म त यहीँ बस्छु बहिनी।
जानु जानु दिदी, अब छोरोले यसरी लिनै आउनु भएपछि त आएपछि त आउनु पो भयो भन्ने छ फेरि छोरोलाई नि। अब यति राम्रो कुखुरा लिएर आएछ,
हे भगवान्, के लोभ गरेको भने दिनका खस्क्यो मासु खानलाई यो भाले सिउर देखेर के रियाल मुखबाट रियाल आयो तँलाई?
हिँड्नु के आमा,
त्यो चाहिँ होइन कस्तो माया लाग्दो रहेछ, पाल्ने खालको रहेछ मात्रै भने हो के।
नाटक गर्छस् कि खानु मन लाग्यो भन न, यस्ता कुरा त म दिनका दिन झारिदिन्छु त।
झार्न त मैले पनि दिनका दिन झारिहाल्छु नि, के गर्नु र दिदी। यसलाई चाहिँ कस्तो पाले भने कस्तो राम्रो निकालेर।
जा भने सुनिनस्?
हिँड्नु के कस्तो जा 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 मात्र गर्नुहुन्छ।
अब म के गर्नु त, अब म दोधारा परेँ। अब यता बहिनी जा कि जा भन्छ, अब यता छोरो हिँड्नु कि हिँड्नु भन्छ, अब म गाउँले समाजको मुखुन्जेली बहिनीको घर खान्छु सन्त भनेर आएको छु, म आउनु ल जा, ल मेरो डिसिजन म आउन।
यो अन्तिमचोटि मैले लिन आएको आमा, बारम्बार म लिन आउँदिनँ नि फेरि।
अन्तिम चोटि रे त 100 चोटि आए पनि आइज, नआइज म यहीँ बस्ने हो तेरो सानिमा कहाँ राख त।
ल ल ल, तपाईँको खुसी मन होस्।
हो हुन्छ त, गाली गर्ने बेला चाहिँ गर्ने, अहिले गाउँले समाजले गाली गरे होला, आमालाई कहाँ पठाइस् बहिनीका भन्यो, अनि लाज भएर आयो एउटा कुटो च्यापेर काहीँ नभएको।
हो भने दिदी हो, कस्तो रहेछ अहिले।
बल्ल बुझिस् कुरा तैँले।
बुझ्न त बुझेको छु नि,
ल यिन गन्थन मात्रै गर्ने कि के गर्ने, खाना पर्दैन भने
अब पकाउँला नि एकछिनमा, यसो एकछिन कुरा गरौँ भनेर नि दिदी बहिनी।
के कुरा गर्ने नि? अब फोनमा कुरा यहाँ बस, फोनमा कुरा लगाइदियो भने बोल्दै नबोलिराखिस्।
काममा छ अरे के, काममा छ अरे, काममा छु म, बिजी छु, पछि गर्छु आमा भनेर राखिहाल्यो त मैले के गर्नु त?
आफ्नो आमाले फोन गर्दा नि त्यस्तो भन्छ नि त भने कसैको छोराछोरीले।
होइन फुर्सद भएको बेलामा फोन गर्छन् कि, मैले ट्याम ट्याममा गरिरहेको हुन्छ उहीँ तलतिर गएर।
ल ल उसी बेलुका कुरा गरौँला नि त।
अनि अरूको छोरछोरीले यसरी खोज्दै खोज्दै जाउँ हिँड आमा भनेर त आउँदैन है दिदी, तपाईँ नै उस्तो जस्तो लाग्यो मलाई त।
यो ताल कि चाहिँ जे जस्तो भए नि म जान्न मेरो घर, के पाल्न सक्दिनँ भन् त, होइन भने चुप लाएर बस क्या, खालि कति जानु जानु दिदी भन्छ भने म अनि
मैले पाल्नु सक्दैन भनेको त होइन नि, तर घरबार बिग्रिएला, अब छोरोले खोजी खोजी आएर अब कुखुरा लिएर अब आमालाई खुवाउँछु भनेर बोलाउन आएपछि त म भए त गइदिन्थ्यो भन्ने जस्तो लागेर मात्रै भने हो कि दिदी, नरिसिन।
बिग्रे घर के बिग्रे घर नि मेरै घर हो, मलाई सपार्न मन लाग्यो भने भोलि नै जान्छु अथवा पर्सि जान्छु, तैँले टाउको नदुखा, म अहिले चाहिँ जान्न, मेरो मुड चेन्ज हुन्छ, कुन दिन राम्रो हुन्छ जाउँला, होइन भने म यहीँ बस्छु।
लु लु जाउँ भित्र जाउँ, त्यसो भए त खाना
ल खाना पकाउँ हिँड, त्यहाँ अलि मिठो मिठो उगर, म यहाँ थका लागिसक्यो, के पकाउने हो तरकारी?
गइदिए नि हुन्थ्यो नि, आफूले के पकाऊँ के खाऊँ जस्तो भइरहेको बेलामा त दिदी पनि यस्तै हो कि कसरी अब के चाहिँ पकाएर खुवाउने होला। त्यही अब भात भुटेर दिउँ भने आफूले त बिहान बेलुका त्यही भात भुटेर खाइरहेछ, दिउँ भने नि अब यस्तो त म खान्न भन्ने होला। के चाहिँ गर्ने, कहाँबाट ल्याउने होला पैसा? आफ्नो छोरा बुहारी त्यस्तो छ, मैले त मान्छेको अगाडि भयो सबैको अगाडि भयो मेरो छोरा बुहारी राम्रो छ यसरी पैसा पठाएको छ भनेको त कसरी मिलाउने होला। अब भित्र गएर फेरि रिसेर बस्ला।
मासु लिन गएको बाबा कहाँ गयो भन न, मासु लिन गएको बाबा कहाँ गयो।
अब झ्याप्पै मासु लिएर आयो कुखुरा, झट्ट बनाउने र मजाले खाने हो।
ल्यायो बुढा? कति बेर लगाएको त, कति बेर लगाएको?
ल्याइदिए कुखुरा, तर गएको बित्तिकै च्याप्प समारेर त ल्याउनु भएन त, त्यो जानु पर्यो, गफ गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, अनि पो ल्याउने हो त।
हो के अरे, हुन त अलि धेरै नै बेर लाग्यो तिमीले फेरि।
धेरै बेर लागेर के गर्ने र, अब बेला छँदैछ, यसो काटकुट पार्ने, बनाउने, खाइहाल्ने।
अलि छिप्पेको हो कि कलिलै रहेछ जस्तो लाग्यो, अलि छिप्पेको भए मिठो हुन्थ्यो।
छिप्पेकै हो के, छिप्पेको भने कलिलो मिठै हुन्न नि।
ल ल ठिकै छ, लुकाएर ल्या भए हुन्थ्यो, एउटा प्लास्टिकमा हालेर केही गरेर बोरामा हालेर। सासु नभएको लोग्ने स्वास्नीले कहिले खसीको मासु कहिले कुखुराको मासु ल्याछन् खाछन् चयन गरेछन् भनेर अचम्मै गर्ने होला नि कुरा काटेर गाउँलेले।
भन्ने मान्छेले भन्नुहोस् न, ऊ भन्दै गर्छ, हामी सुन्दै गर्छौँ भनेर कोही डराउँदैन।
डराउनु त डराइन्न, अब अरूले कुरा काटेको सुन्दा टेन्सन चाहिँ हुन्छ के।
के को टेन्सन हुनु,
यो त डराउनु रहेछ त, खै केही गर्दैन, हाँग गर्दैन।
सातो जना। ए म आउँदाखेरि आमाकोमा गएर आएको, म कुखुरै बोकेर गएको।
सानिमाकोमा गएको?
अनि सानी आमाहरूसँग आमा गएको थिएन त हाम्रो
गएको त थियो त नि, किन जानु परेको त तिमीलाई फेरि?
हो। अनि अब घर हिँड्नु आमा, अब जस्तो जे भए पनि घर हिँड्नु बस्नु भन्दाखेरिमा ऊ नआउने अरे।
लोही मुते लोही मुते, हिजो मात्रै त्यत्रा घमण्डका कुरा गरेर पठायो, अनि आज फेरि तुर्क उठेर मुत्न पाएन, धुकुर्दै गएर हिँड आमा भन्न गयो। यही भएर त हेप्चे नि यसकी आमाले, यसै हेप्चे यसलाई।
नआउने भएपछि किन जान कराउँछौ? आउने भनेपछि आउँदैन त।
गइस् त झुक्न त झुक्न तँलाई त ठुलो ठाडो शिर गरेर हिँड्न त खप्पर नि चाहिने रहेछ कि त घोटी मुखेलाई त जहाँ गएर जतिखेर नि झुक्नै पर्दो रहेछ।
ए कुखुराको हानेर यो खुट्टा सुट्टा नङ्ग्रा नङ्ग्रा लाउँछ। अनि त्यति भन्नु अनि आमाको माया लाग्यो, अनि यसो जाऊँ कि भनेर।
अनि किन गएको त लिन? आमाको माया लाग्छ तँलाई कहीँ नपार, तेरी आमाको माया। तेरी आमाले चाहिँ तँलाई माया गरेको भए त नाति मात्रै मैले हेरिदिएँ नि छोरा बुहारीले काम गर्छन् भनेर घर आउने थिइन्। तेरो आमालाई त उहाँ उसको बहिनी हेर्न पाए भयो त।
त्यसो नभने के अब के हो,
त्यसो नभन होइन, तिमी अलि बढी नै छौ के थुतुनो, म त झ्याउ लाग्छ हुँदैन खाँदोको जान्ने।
बढी भन्नाले कि यो कुखुरा लिएर आउँदाखेरि आउने गर्दाखेरि बाटोमा रचना बहिनी भेटेर भेट भयो। अनि आमाले दुनियाँमा भाती के अरे भन्ने नभन्ने भनेछ दाइ, त्यसो भन्ने र यो भएको आमा किन हेला गरेको, तपाईँहरू बुढाबुढी मिलेर कुरा गर्यो।
त्यसले सिकाउन पर्छ अरे र त्यसले चाहिँ कन्सा सासु ससुरालाई काँधा बोकेर डुलाएर पाली हेरेर
त्यही भएर मैले आमाको
त्यही त्यसकोबाट हिजो खसीको मासु नल्याएको, त्यही भएर रिसाले जलेर मरिकिनी बिहान सोध्न आइथिए। हुन त बेलुका हाँडी घोप्टेले गएर त्यहीबाट ल्याएको होला। खुर्क भन्न पर्छ नि, आमालाई निकालेको होइन, हामीले सानिमालाई निकालेको। उनको छोरा बुहारी उहाँ जापानमा बसेर त्यत्रो लाख 1.5 लाख कमाउँछन्, कुनै दिन हामीलाई एक छाक आइजा खुवाउँछु खाला भन्दैनन्, एउटा मिठाईको गेडोले सम्झिन्नन् हामीलाई त। हामीलाई यो बच्चालाई आउँदा एउटा मिठाईको गेडो लिएर आउन्नन्। अनि उनको त्यो सानिमालाई चाहिँ हामीले किन महिनामा 20 दिन यता 10 दिन उता गर्छिन्, के को करले पाल्ने त 20 दिन महिनै बिच्छे?
मैले त्यही कुरा चाहिँ गरेको थिइनँ। अब त्यसो नगर्नु दाइ, अब आमा आमा भयो,
छोरा बुहारीले भन्दा बढी हामीले पाल्न के कर, हामीले त हाम्रो सासूलाई पाल्दैनौँ कहाँ भनेको र सानिमा सासूलाई चाहिँ पाल्दैनौँ भनेको। उनको छोरा बुहारी कमाउने नभएर ओहो नि बिचरा भन्ने भएको भए पो एउटा कुरा, उनको छोरा बुहारी आफैमा कमाउने छन्। उहाँ त हामीले तिम्रो कतिको छ र कमाइ, तिम्रो कमाइ भनेको त 40-50 हजार हुन्छ, त्यो पनि धौधौ गरेर उनीहरूको 1-1.5 लाख हुन्छ। हाम्रो भन्दा त उनीहरूको कमाइ छ त उनीहरू आफ्नो आमालाई हेर्न सक्दैनन्।
उहाँहरू जति कमाए पनि के को 2 लाख 3 लाख 1.5 लाख 1 लाख कमाए पनि उही पैसा हो। मैले 40-45 हजार कमाए उही पैसा हो।
लाटो पैसा त यो धेरै र थोरैको कुरा हुन्न
धेरै त उहाँहरूको धेरै हुन्छ,
हो, उनीहरूको धेरै भएपछि त उनीहरूको आमाले छोराले पैसा पठाउँछ मलाई यस्तो गर्छ उस्तो गर्छ भनेर हाम्रो आमालाई दुनियाँ कुरा सुनाएर हाम्रो आमाले चाहिँ उहाँ छोरा बुहारीले केही गरेनन् भनेर जर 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 पर्दै हिँड्छिन्। अनि उनको छोरा बुहारीले त्यत्रो गरेर दुनियाँ पैसा पठाइदिँदो रहेछन् त, अनि किन यहाँ ढुक्न आउने त नि? क्याको आमा आमा गर्छ यो पनि तेरो हजुरआमालाई नसम्झी है, तेरो हजुरआमालाई उहाँ तेरो सानिमा पाए, तेरो बाउको सानिमा पाए भयो त चाहिँ आमा आमा गर।
धेरै धेरै पैसा कमायो भने चाहिँ ओहो मसँग 1 लाख छ 1.5 लाख छ 2 लाख छ भनेर त्यो फुर्ती धाक धम्की गरेर हिँड्छ। खर्च गरेर गर्छ, हामीलाई भने 53 चौबा खर्च गर्छन्।
त्यही खर्च गरेर त तँ लाटालाई लएर खुवाछन् नि। यो लाटाको यसको बुद्धि नआएको देखेर नि म त
यो कुखुरा पाङ्ग दिन्छ म यो कुखुरा नै
यो लाटाको बुद्धि खर्च गरेर तैँले घिच्न पाएछस् होइन तेरी सानिमाकोमा गएर के खर्च गरेको देख्छस् तेरी सानिमाले?
गर्छ नि उहाँहरूको लागि।
गर्छन्। म त कहिल्यै कुनै दिन 1 रुपियाँ खर्च गरेको धेरै नगर है, यहाँ छोरोको सातो जान्छ बौला जस्तो।
यो कुखुरा नै कोदार दिउँ क्या हो छोरा साधन म तेरो साटो लान्छु नि फेरि कोदारेर।
यहाँ चाहिँ मेरो छोरी त दलाउनु मेरो मुटु त
ल म यो के गर्ने हो
सजाएर राख्ने होला नि, फ्रेमिङ बनाएर काट्ने होला, खाने होला, पकाउने होला, पानी बसाला भित्र गएर
त्यही भनेको मैले 12 सत्य कुरा गर्छ,
ऊ त डोकोले थुन। लाटो यो लाटो घोइरो, यसको बुद्धि कहिले आउने होला? जिन्दगीमा यसको बुद्धि नआउने भयो। उनीहरूले खर्च गर्छन् रे, खर्च गरेर त यो घोइरोलाई खुवाखान् नि।
उहाँहरूलाई खर्च गर्छ, हामीले खर्च गर्छ, हामीले खुवाउँछ त।
मैले त उनीहरूकै लागि नि खर्च गरेको देखेको छैन मैले त।
उसो भए आफै ढुक्क होला त, मलाई ढुक्क भयो भनेपछि त तिमी ढुक्क होला त।
त्यही त आमै के भयो?
हाट बजार जाँदा पनि पछि पछि लाएर जान्छु होला
त्यही त तेरी सानिमाको पछि पछि लाएर गएर खुवाइछ तेरी सानिमाले।
कुरा गर्छ।
बौला के यो बौला? ए नगर न तिमी बाबु, हजुर भन न। मुख पनि कस्तो गोलाइछिन्। अब के खाने? माम खाने हो? चिची माम खाने हो? चिची खाने हो? चिची माम खान्छिन्, चिची माम खान्छिन्, चिची माम खान्छिन्। आत्यो
कुकुर
कुकुर खै अबे कुखुरा खै भनेको मेरो मुटु छिन्ने संसार भुलाउने हेर्ने भसी कोही जाबाले घर छोडेर नि पिर हुन्न, गाउँ छोडेर नि पिर हुन्न, संसारै छोडेर नि पिर हुन्न मलाई। ल कुखुरा हेर मिन, ल हिँड उहाँ गएर कुखुरा हेर्ने। पानी तताऊ है, पानी अलि ठुलो भाँडोमा, अनि त्यो खुकुरी उताउ।
छिटो पस्किन भने के वल्याङ टोल्याङ गर्छ भने मान्छेलाई यहाँ भोक लागिसक्यो। तरकारी के पकाएको होली हाल?
हात धुनु नि त, हात धुनु।
हात धोएको हो मैले, यो चम्चाले खाने हो। ए भगवान, फेरि आज पनि भुटेको भात। छ्या, तँ त बौलो लगाइसक्यो, सधैँ भुटे भात भुटे भात खाने लगाइसकिस् भने।
होइन कि दिदी, मलाई त यो भात फ्याँक्नै माया लाग्छ, म त सधैँ यस्तै हो। पकाउनु पनि के पनि हुन्न के,
अनि सधैँ भुटे भात खान्छन् त छोरा बुहारी कमाउने रे, फेरि प्लेट हेर्न स्टिलको उहाँ के ताल कि चाहिँ चरेसको थाल जोड्न जान्दिनस्?
यो गरम हुन्छ के पखाल्नलाई, अनि त्यही भएर।
चरेसको थाल, चरेसको के भन्छ पित्तलको चम्चा। मैले घरमा भात खान त उहाँ पहेँलो छ यी यस्तो विदेश जाने मान्छेको त। छ्या,
अनि थाल पनि पहेँलो हुन्छ त दिदी पनि के भन्नुहुन्छ,
चरेसको थाललाई के भन्छन्?
छ के छ
भात नि के अमिलो अमिलो गना छ त
गनाउँदैन के दिदी, त्यो बास्ना आएको हो के दिदी।
सुँगे।
मलाई त
के छ तर ल हेर, आज पनि तरकारी नपकाएर मरिछे भने यो त के भयो कि भने त दिनकै दुध खाए नि मासु खाए नि पुग्ने छ त तँलाई कुल क्षेत्र हो।
पुग्छ के पुग्छ। अहिले आज अलि सन्चो नभएर नपकाएको हो कि दिदी।
ए म त खानै मन लागेन।
तपाईँ खानु के कुरो कुरो खानु।
आफ्नो उहाँ छोरा बुहारीले जति कराए पनि केही नभए नि हप्तामा मासु ल्याएर खुवाउँथे, तँ कहाँ यत्रो भइसक्यो बस्या के खुवाउँछेस् भने तैँले? सधैँ भुटे भात, बिहानै बेलुका भुटे भात। ए यो त गनाएको छ, म त नखाउँ कि क्या।
होइन दिदी, तपाईँलाई के भएको हँ?
ल अरे
तपाईँको घरमा जहाँ जतिखेर नि मासु भात खाएको जस्तो मेरो घरमा त्यस्तो हुन्छ?
कस्तो हुन्छ त विदेशमा भएका छोरा बुहारीका झन् लाख लाख बिटो पठाउँछ, अचम्म कि छे खाँदा नि उही मुखा हाल्यो के चराउनु जाति भने जस्तो भयो।
अब नकराइकन खिचुप्लाएर खानु दिदी, नभए त चुबुलाएर बस्नु।
अब
म भन्छु कुरा,
के
यो भात त अब कहाँ घरमा पकाएको हुन्छ त दिदी? पल्लो घरको साइलीकोमा मागेर लिएर आएको मैले बिहानको भात।
के भन्छ यो त बौलाउनु लागि कि क्या हो?
अब बौलाउन लगाएको हो कि के लाउन लगाएको हो? तपाईँले भन्नुहुन्छ नि छोरा बुहारी त्यत्रो कमाउनु गएको छ, यसरी पैसा पठाउँछ, मोबाइल किन नकिनेको भनेर भन्नुहुन्छ नि।
खा खा खाँदै वाह वाह।
त्यही भएर मेरो छोरा बुहारीले मसँग फोन पनि गर्दैन, मलाई एक रुपियाँ पैसा पठाउँदैन।
अनि मैले अस्ति फोन लगाएको त,
मैले कसरी तपाईँलाई भन्नु यो कुरा भन्नु त? मान्छेको अगाडि मैले मागेर भए पनि मैले यो 4-5 दिनको बासी खाएर म उभिएर हिँडिरहेको छु, किन छोरा बुहारीको इज्जत थाक्नु?
अनि अस्ति नै किन धाक लगाइस् त तैँले? बिहानै मासु खान्छु बेलुकै मासु खान्छु दिदी, मेरो असाध्यै राम्रो छ भनी। म चाहिँ नि तैँले यस्तो मेरो बहिनी एकदम धन्ना दिएछ भनेर आफ्नो घरमा छोरा बुहारीसँग झगडा गरेर आएको तका सधैँ बस्नलाई। लास्टमा उसो भन त माग्या भुटे भात पो रहेछ, त्यो पनि ठ्वासठ्वासी गनाउने।
अब मैले के गर्नु त दिदी? तपाईँलाई मैले त्यतिखेरै भनेको थियो जानु घर जानु, घर बिग्रिन्छ। अब एक्कासी मैले कसरी भन्नु यो कुरा? त्यही भएर मैले नभनिकन तपाईँलाई मैले घर जानु दिदी घर जानु भन्दा तपाईँले मान्नु भएन।
तैँले पहिला किन भनिनस् त यस्तो कुरो? मैले त तँलाई सहयोग गर्थेँ, म त आफ्नो यहाँ भन्दा त मेरो बहिनी एकदम धन्ना दे खाना दिन्छ मजाले भनेर छोरा बुहारीसँग झगडा गरेर गएको हेरे, बर्बाद पारी यसले पहिले नभनेर।
त्यो त मलाई पनि थाहा छ नि दिदी। अब मैले कसरी भन्नु तपाईँलाई? अब एक दिन पो
अनि कति वर्ष भयो यस्तो भएको?
तपाईँको बुहारीले कुटेर गएको भनेको होइन भन्ने कुरा गर्थ्यो नि त हिजो अस्ति। त्यही त हो नि, छोरा बुहारी मिलेर कुटेर गयो।
अनि त्यो हाम्रो लखनेले चाहिँ कसरी थाहा रहेछ त फेरि?
अब भन्यो होला नि, कसै कसैले भनेर गयो होला नि अब निस्किने बेलामा।
ए त्यो हेरिकन त मेरै छोरा बुहारी बरु राम्रो रहेछन्, धिक्कार होस् मेरो खप्पर पनि। त्यति माया तेरो हेरिकन त धेरै माया गर्ने रहेछ त मेरो छोरा बुहारीले। बरु ऊ कराए नि खान त दिन्थे नि, गुन्द्रुकै पकाए तरकारी नै पकाए टाइममा खुवाउँथे। यसको लैले लाएर गएको।
त्यही भएर त मैले तपाईँले मेरो बुहारीलाई सुधारिदिनु पर्यो, मेरो बुहारीलाई कुटेर हुन्छ कि के गर्नु हुन्छ तालाउनु पर्यो, यस्तो छुच्ची छ भनेर भन्नुभएको थियो नि। त्यही भएर मैले त्यस्तो राम्रो बुहारीलाई मैले कसरी कुट्नु? अब एक दुई वचन त भन्यो नि, अब तपाईँको वचन हार्न सकेन, काट्न सकेन, त्यही भएर मैले तपाईँको बुहारीलाई मैले अस्ति कुट्न लगाएको, त्यति मात्रै गरे हो। मेरो मनले त कहाँ मान्छ त? तपाईँको बुहारी जस्तो मेरो बुहारी भइदिएको भए त म त भगवान् सरी नै मान्थ्यो नि, के गर्नु?
हेर त यसको लैले लाएर तेरो कुरा सुनेर आफ्नो बहिनीको धाक धक्कु लगाएर मैले आफ्नो घरै बर्बाद पारेर रहेछु। धन्न बेलैमा भनिस्। हेर छोरो आएको थियो मलाई लिनलाई, कुखुरो च्यापी च्यापी आमा आऊ भनेर कति ऊ गर्दाखेरि त्यतिखेरै भन्न सकिनस्?
अब जानु दिदी जानु, तपाईँकै घर जानु, म जे जस्तो भए पनि।
जान्छु अब म त तेरो घर बस्दिनँ, म त एकदम ऊ होला भन्ठाने। तँलाई त्यस्तै छ भने म ऊ भन्छु, छोरा बुहारीलाई भन्छु, राम्रैसँग भन्छु।
दिदी यो कुरा नभन्नु।
होइन तँ जस्ता छैनन् उनीहरू, एकदम बुझ्ने छन्, झळङ्ग रिसाउली बुहारी। म एकचोटि सोध्छु यस्तो यस्तो रहेछ तेरो सानिमालाई, बरु यहीँ लिएर पनि भन्छु। बुहारीले मान्छे एक दुईचोटि कराउँछ मान्छे, त यहीँ बरु यहीँ बस होइन, म नि भोलि नै जान्छु चाँडै उठेर भरा। अनि छोरा बुहारीलाई सबै कुरा भन्छु, म आफ्नै घर फर्किन्छु, म तेरो घर बस्दिनँ। अब अहिले त भोक लागिरहेछ, यो गनाएको भात पनि खान पर्यो, अब के गर्नु। ल खा खा, अब खा। हेर उही खाटो बसेको हौ, मैले कोट्याएको छु, नरिसा यति। ल छिटो खा छिटो खा, अनि भोलि बिहानै म जान्छु घर।
मैले अब
अनि म छोरा बुहारीसँग कुरा गरेर म तँलाई पनि मेरै घरमा राख्ने बन्दोबस्त गर्छु।
मलाई त यो त
ल हेर मैले
मलाई त यो भात त गनाएको के, बासी के, तितो के,
गनाएको छ नि, अब के गर्नु। हिजो नि अब यति भुटिया भात गनायो भनेर खाइनँ, आज पनि यही छ, लास्टमा मागेर ल्याएको रहेछस्।
अब के गर्नु त दिदी मेरो घरमा?
तैँले यस्तो कुरो पहिला भन्नुपर्छ बहिनी।
अब औ चिसो भइसक्यो, यो देख्दाको मात्रै ग्यास, देख्दाको मात्रै चुलो, ग्यास छैन।
ल मैले कुरा बुझ, ल चुप ल खा, ल खा, तैँले पिर नगर, म बाँचुन्जेल त दुःख गर्नु पर्दैन। ल अब
बाबु ए बुढा जाऊ न छिटो गर क्या, यो भोकाइसक्यो अहिले सुत्छ यो।
मासु पाक्दैछ के, किन अतालेको त?
बाहिर बसेपछि त भित्र त आगो निप्छ, डढ्छ।
निप्दैन के, भर्खर क्या अनि आगो भित्रदेखि त चलाएर पाक्नु पर्दैन।
थुतुनो जस्तो भयो भने त्यही मासु मिठो पकाउँछ भनेर पकाउन लाउन लागेको, खोइ भोलि बिहान नि खान नदिने भयो।
ए बाबा मिठो गरेर पकाउँदैछु त, मर मसला प्याज लसुन सबै तिम्बुरी सिम्बुरी लाएर लघु सुक्ने लाएर
जताबिति बाबु।
बाबु म त अब तैँले अघि त्यत्रो कर गरिस्, अब किन बसेकी नि, राम्रोसँग बस्न, किन
लगाएको छु त।
ए सानिमा चाहिँ किन आएको के?
डराएकी? यस्तो क्या तिमीहरू चुप लाग न तिमी।
यो सानिमाको छोरा हेर, मेरो कुरा सुन क्या आमा, यिनको छोरा हामीभन्दा नकमाउने गरिब दुखी, यिनलाई नहेर्ने भएको भए हामीले यिनलाई पाल्न कर लाउने हो। हामीले गाउँभरि दुनियाँले सासु निकालिस् भन्छन्, हामीले तिमीलाई निकालेको होइन क्या। हाम्रो तिम्रो छोराले कति कमाउँछ, उनको छोराले कति कमाउँछ।
हो तँ अब तिमीले निकाले होइन क्या, म आफ्नो खुसीले गएको कुरा सुन न पहिला, सुन्न बाबु।
भन्नु न आमा भन्नु,
सानिमालाई त कस्तो दुःख रहेछ नि, म त भोलि बिहान आउला भनेको, म त त्यो 5 मिनट कुरा खेल्दा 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 तैँले भाले ल्याएको नि झलझली सम्झी, यसको 3 दिन 4 दिनदेखिको भुटिया भात, यसलाई त छोरा बुवाले हेर्दो रहेछन् नि, अब के कुरा लुकाउनु।
अरे अस्ति त तँ जस्तो होइन मेरो, मलाई थाहा थियो पिटेर उनले भन्थ्यो न्यु खोजिने मेरी सासुले, मैले त पिटेर हिँडेको भन्दा मलाई मेसेन्जरमा
तिमीलाई थाहा रहेछ।
छोड्छ कि आमाको कुरा पनि सुन्नु।
फोन गर्दा भन्थिन्।
यस्तो रहेछ, उसलाई छोरा बुवाले हेर्दो रहन्छन्, फोन त गर्दो रहन्छ, पैसाको त कुरै छोडिदिनु होइन। बिचरा उसले हामीलाई किन दुःख देखाउनु, दिदीलाई दुःख हुन्छ, छोरा बुहारीलाई दिदीको छोरा बुहारीलाई किन दुःख देखाउनु भनेर लुकाकी रहेछ। भात खान नभएर छिमेकीले 2 दिनको बासी भात दिने रहेछ। त्यही भएर पो बिहानै भुटिया भात फ्राई राइस भने, अब आफू त फ्राई राइस त फ्राई राइस अब एकदम राम्रो भन्ठानेर सोचे, बिचरा के को हुनु नि, मैले त भोलि बिहान जाम भनेको छनै नसकेर आज आएँ।
मान्छे कति इज्जतिला हुन्छन्, छोरा बुहारीले त्यस्तो गर्दा नि राम्रो गर्छ, तिमी जस्तो बेइज्जती त कोही छैन के।
होइन होइन, यसको लैला लागेर हो। अब म माफ माग्छु तिमीहरूसँग है,
म भयो के भयो
के सानिमा तिमीले चाहिँ मेरो छोरा बुहारीले राम्रो गर्छ तेरो नराम्रो गर्दो रहेछ भन्दै हिँड भन्नुभएको थियो।
म त्यो त केही भन्दिनँ। बिचरा हेर कति दुःख रहेछ, कति दुःख रहेछ।
यसको दाँत त नि
त्यही भएर अब माफ गर्दै आओ तिमीहरूले, सानीमालाई माफ गर्दै आओ, बरु सक्छौ भने सधैँ पर्दैन, बिहान बेलुका चाहिँ खानालाई दिउँ यसलाई पनि बिचरा हामीले एक गाँस यति यति टिपेर दिँदाखेरि यसलाई के भयो,
म त तिमी आमाको घर सानिमाको घर खान जाँदा सम्पत्ति सबै उनको नाममा गरिदिने भन्थ्यौ के।
त्यो त निस्को छ क्या भने नि तिमीहरूलाई।
अब उनले नि हाम्रो नाममा गरिदिन पर्यो सबै सम्पत्ति।
त्यसो नभन न, अब उसको छोरा बुवाले त हेर्दैनन् भने तिमी सम्पत्तिको कुरा नगर न।
अब के यसो आज यस्तो हुन्न भन न, अब
अनि होइन, ऊ कराउनु मात्र उसको मन त सफा छ, एकछिन कराउँछिन्, होस् एकछिन कराउँछिन्।
मन त सफा छ, फेरि तपाईँले पनि रिसको झकमा भनेर हिँडिहाल्नु भयो।
यसको लैले लागेर नि यसले जति छ भनिदिए, यसले पहिले भने कि यति दुःख नि मलाई हुन्थेन, तिमीहरूको नि बेइज्जत
त्यही भएर
उनले त फेरि जाऊ कि दिदी जाऊ भन्थ्यो र त अघि तिम्रो छोरोको अगाडि नि।
हुन्थेन हो। अनि पो कुरा बुझी त मैले, जाऊ दिदी आफ्नो छोरा बुवा त्यति राम्रा छन् त भनेर सम्झाएँ, मैले कुरा नबुझेँ क्या। अब जे नहुनु भयो, जे नहुनु भयो बुहारी, अब माफ गरिदेऊ, यसलाई पनि मेरो बहिनी हो, तिम्रो आफ्नै सासू सम्झ्यौ, खाना देऊ।
चप्पल लाउने कहाँ?
सानो आमा भए पनि अब आमा नै हो।
अब
अब मैले अब के भन्ने त र, अब साह्रो दुःखै नै भयो भने यहीँ बसेर खाए पनि भइहाल्छ नि
के खुट्टीमा लाउने अनि हिँड्ने?
त्यही त मान्छेको देख्दा छोरा बुवाले हेला गर्नेको चाहिँ अब झन् के भने जस्तो देखावटीमा छोरा बुवाले खराब भन्थे नि, अब राम्रा हुने रहेछन्।
त।
अब छोरा बुवाले चाहिँ बिटोका बिटो पठाएका त राम्रो गरेछ भनेको खतम हुँदो रहेछ।
जा जा जा
हेर त ठ्याक्कै उल्टो हुँदो रहेछ, बुहारीले भनेको कुरो सही रहेछ।
जाऊ जाऊ जाऊ, यो भोकायो के गर, छिटो गर।
अब नकराउ, म उ गरौँला, अब म र ऊ बहिनी आइहाल्यो, हामी उ गर्छौँ, तिमी बस बाबु हेर।
चलाउन सकेको
आइज बहिनी, बुहारीलाई पनि बिचरा गाह्रो, आइज।
अब सानो आमा पनि दुःख रहेछ।
मासु बसाले छन् के छ हेर्नु त जानु, यो
अब
ल ल ल ल ल, तिमीहरू यी पर्छ बुढाबुढी गफ गरेर आइज बहिनी।
भोकायो के साह्रै।
त्यो भित्र मैले मासु बसालेको छु, हेर्नु आमा
ल ल ल, यिनीहरू अबदेखि हामी बनाउँछौँ, नाति हेर मजाले बस।
बनाइसकेको छु, यसो चलाउनु चाहिँ
उसले खाएर सक्छन् के, जाऊ भित्र लाटा।
खाँदैन कि मासुको भाँडो कति मासुको पर्छ के,
दिदी बहिनी मिलेर गम गम पार्यो भने अहिले हड्डी मात्रै चुसेर बस्लास् फेरि। कुन नियतले आहा नि यसलाई के भयो?
त्यसो 68 चाहिँ बन्नु हुन्न के,
छोरो भोकले आत्तिएर यहाँ रुवाबासी गरिसक्यो बाबु।
अब खुवाउनु पर्छ नि के न के।
आयो नि त तेरि आमा त घोप्टेर फेरि। अघि थुतुरो चाल्दै लिन नगए भए के हुन्थ्यो बाबु?
ए बाबा आमाको गल्ती होला, हाम्रो पनि गल्ती छ, हाम्रो गल्ती न आमाको गल्ती बरु माफी मागेछ त,
औँला हाल्दै भयो। अब आहा सानीमालाई पनि त्यस्तै दुःख रहेछ, राम्रोसँग हेर्ने पाल्ने, अब धेरै कुरा नगर्ने।
त्यही गर्ने नि अब। ल
भोलि हामीलाई नि यसले त्यसै गर्ने होला, आज छोरो भनेर मरिमेटेर हुर्का।
ल ल ल ल अब भित्र।
ल जाऊ, म आउँछु। तिमीले नि भोलि त्यस्तै गर्ने होला मलाई, होइन? पाइए गर्ने हो भोलि।
अहिले पाइएको छ, के को भोलिको कुरा हो र यसको।
बुहारी आऊ, पसिसक्यो।
पाकिसकेछ?
अँ, पाकिसक्यो, मैले पसिसकेँ।
पाएको रे ल, चिची पाएको रे, खाम जा। यसलाई मासु मासु भएको निकालिदिनु है।